अहिले लघुवित्त संस्था विरुद्ध फेरि एकपटक आन्दोलन चर्किएको छ र यसै समयमा आज हामीसँग यो लघुवित्तको आन्दोलन लगायतका विविध विषयमा कुरा गर्नको लागि लघुवित्तीय वित्तीय संस्था सङ्घर्ष समितिका संयोजक रहनुभएको मणिराम गेवाली सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
9 बुँदे मागसहित फेरि आन्दोलन सुरु गर्नुभएको छ। तपाईँहरूको आन्दोलन को विरुद्ध हो अहिले?
हाम्रो आन्दोलन मुख्य गरेर नेपालको अराजक मौद्रिक नीति जो निर्माणको कारणले जसरी दुई दुई महिना तिन तिन महिनामा जो मौद्रिक नीतिहरू फेरिने गर्छ र स्थिर मौद्रिक नीति नभएको कारणले त्यो अराजक मौद्रिक नीतिका कारणले उत्पन्न परिस्थिति भनेको आर्थिक वित्तीय अराजकता। जस्तै लघुवित्तहरूले गरिब र विपन्न वर्गको नाममा अराजकता मचाएका छन्, सहकारीहरूले चाहिँ मध्यमवर्गीय तबकालाई जो पैसा सङ्कलनको नाममा बचतको नाममा बचत गराएर खरब रुपियाँ लुटेर भागेका छन्। तेस्रो चाहिँ राष्ट्रिय उद्योग पुँजीपतिहरूलाई पनि ठुला ब्याङ्कहरूले एउटा जटिलतामा फसाइदिएका छन्। त्यो कसरी भन्दा 5, 7, 8% चाहिँ ब्याज दरमा लगानी लगाउँछन् अनि चाहिँ 2 महिनापछि 3 महिनापछि 18-16% ब्याज असुल गर्छन्। यो पनि उहाँहरूलाई राष्ट्रिय उद्योग पुँजीपतिहरूलाई पनि यहाँ समस्यामा पारिएको छ। यसको प्रमुख कारण के हो त भन्दा अराजक मौद्रिक नीति निर्माण हुनु, मौद्रिक नीतिमा स्थिरता नहुनु। त्यस कारणले हामीले जनपक्षीय मौद्रिक नीति, स्थिर मौद्रिक नीति अथवा 2000 यो हाम्रो मुलुकी नेपालको मुलुकी ऐनमा लेखिएको 10% भन्दा बढी लेनदेन कारोबार गर्न नपाइने भन्ने जो टपिक छ त्यसको आधारमा मौद्रिक नीति निर्माण नहुनु भनेको स्थिर मौद्रिक नीति निर्माण नहुनु, अराजक किसिमको मौद्रिक नीति हुनु नै अहिलेको समस्या आएको हो। यो स्थिति पैदा भएको छ, यसलाई चाहिँ त्यहाँबाट हल गर्नुपर्छ भन्ने हाम्रो मुख्य आन्दोलन हामीले त्यहाँ हाने हो।
हजुर, यो सङ्घर्ष समितिमा कति सदस्य हुनुहुन्छ? अहिले काठमाडौँमा कतिजना प्रदर्शन गरिरहनु भएको छ? यसको खाने बस्ने खर्च कसरी व्यवस्थापन गरिरहनु भएको छ?
ओहो, यसको लागि तपाईँहरू भरमा पर्नुभएछ, प्रश्न गर्नुभयो, ठिकै समयमा बोलाउनु भएछ। हामी अहिलेको यो आन्दोलन जो दुर्गा प्रसाईजीले मङ्सिर 7 देखि चलाउनु भएको आन्दोलन हामी सहभागी छैनौँ।
भने त्यसको आन्दोलन भने होइन मैले। हजुर,
हामी चाहिँ के हो त भन्दा हामी 5 गतेसम्म राज्यलाई जसरी चाहिँ म असार 28 गतेदेखि 14 गते, साउनको 14 गतेसम्म म आमरण अनसन बसेँ। राज्यले चाहिँ वार्ता कमिटी बनायो, हाम्रो पनि वार्ता कमिटी भयो र त्यसबिच 2-3 पटक चाहिँ छलफल पनि भयो र त्यो छलफलद्वारा निकास छिटो निकालियोस् भनेर हामीले भदौको 7 गते अल्टिमेटम दिएका छौँ राज्यलाई कि मङ्सिर 5 गतेसम्म यदि निकास निक्लँदैन भने, निस्किँदैन भने हामी मङ्सिर 5 देखि सङ्घर्षमा उत्रिनेछौँ भनेर हामी चाहिँ भनेका थियौँ। त्यही मुताबिक, त्यही हाम्रो योजना मुताबिक अस्ति 5 गते चाहिँ हामी पत्रकार सम्मेलन गऱ्यौँ र 2 र 3 गते हाम्रो कार्यालयको सचिवालयको बैठक बस्यौँ र 4 गते राष्ट्रिय युवा स्वयंसेवकहरूको भेला गऱ्यौँ, राष्ट्रिय भेला, अनि 5 गते चाहिँ पत्रकार सम्मेलन गरेर देशव्यापी रूपमा काठमाडौँसहित देशव्यापी रूपमा हामी विरोध प्रदर्शनमा थप 4 माघसहित विरोध प्रदर्शनमा उत्रेका छौँ। अब अहिले चाहिँ हाम्रो मान्छे यहाँ कोही पनि छैन, हामी मात्रै छौँ। सबै चाहिँ फिल्डमा सङ्गठन विस्तारदेखि लिएर आन्दोलनको बृहत तयारीमा हुनुहुन्छ। काठमाडौँमा अहिले कोही पनि छैनौँ।
यो तपाईँहरूको आन्दोलन र दुर्गा प्रसाईको आन्दोलनको यो ऋण मिनाको एउटा विषय चाहिँ एकै जस्तो देखिन्छ। त्यसमा चाहिँ तपाईँहरूको एउटै एजेन्डा हो कि फरक फरक हो, के छ?
अब हामीले 2078 माघ 1 गतेदेखि जो 2078 पुस 28 गते गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 की शिखा रेश्मी र रेमकला प्रेमी जो आत्महत्या गर्न भनेर हिँड्नुभयो, उहाँहरूलाई बचाइयो।
हजुर,
बचाइसके पश्चात अब यो जटिल समस्या छ, लघुवित्तहरूको विषयमा यिनले कसरी के गरेका छन् भन्ने विषयमा मैले राष्ट्र ब्याङ्कको निर्देशिका हेरिसकेको थिएँ, बङ्गलादेशको लघुवित्त कार्यक्रम अध्ययन गरेको थिएँ र नेपालको कानुन सबै अध्ययन गरिरहेको थिएँ। तर त्यतिखेर चाहिँ मैले अध्ययन गरिरहेको बेलामा लघुवित्तले गलत बाटो रोजेका रहेछन् भन्ने कुरा म ढुक्क भएर बसेको थिएँ। त्यही बेलामा त्यो उहाँहरूलाई आत्महत्या गर्नुबाट बचाइयो र 78 माघ 1 गते विद्रोह भयो, उहाँले विद्रोह गर्नुभयो र हाम्रो 2078 माघ 1 गतेदेखि भएको विद्रोह हो र त्यसलाई फागुन 5 देखि समूह बैठकसहित बहिष्कारसहित हामी सङ्गठित रूपले अगाडि बढायौँ। माघ 18 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई मागपत्र पेश गऱ्यौँ 5 बुँदे।
सहित हामी अगाडि बढेको भने दुर्गा प्रसाईजीले चाहिँ एक वर्ष पनि भएको छैन, पोहोरको फागुनको 1 गते उहाँले चाहिँ हामीले प्रदेशभरि सातै प्रदेशमा चाहिँ कार्यक्रम गर्दा उहाँले चाहिँ मेचीपुरमा श्री 5 भनौँ कि के भनौँ ज्ञानेन्द्र जिल्ला लगेर उहाँ चाहिँ कार्यक्रम उद्घाटन गर्नुभयो भने उहाँले एक वर्षपछि आन्दोलन सुरु गर्नुभयो। हामीले उठाएको मुद्दालाई टेकेर जनतालाई विभिन्न किसिमका भरम दिँदै व्यवस्थाकै विरुद्ध लाग्नुभयो उहाँ। त्यस कारणले उहाँले उठाएको मुद्दा होइन यो, दुर्गा प्रसाईले उठाएको मुद्दै होइन यो। यो मुद्दा हामीले उठाएको मुद्दा हो, नेपाली जनताले उठाएको मुद्दा हो। दुर्गा प्रसाई एउटा व्यापारी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ समस्या परेको कुरा हामीले पनि पछि बुझ्दै गयौँ, ठुला ब्याङ्कले के गरेका छन् भन्ने कुरा हामी पनि अहिले त्यो ट्यागमा त आयौँ, तर यो मुद्दा चाहिँ हामीले उठाएको मुद्दा हो। उहाँले चाहिँ यसलाई गलत प्रयोग गर्दै हुनुहुन्छ। जसरी एउटा चाहिँ विष खाएर मर्ने अवस्था भएको पीडितलाई, डोरी लिएर झुन्डिन गइरहेको पीडितलाई, विस्थापित भइरहेको र लाखौँ सुकुम्बासी हुने पीडितहरूको काँधमा टेकेर राज संस्था फर्काउने जो कुरा गर्नुभएको छ, त्यस कारणले यो गलत छ। यो मुद्दा चाहिँ ठिक छ, उहाँले सहयोग समर्थन यसमा मुद्दामा हुने र उठाउने कुरा जायज छ। वित्तीय क्षेत्रको आन्दोलनमा उहाँले जो उठाउनु भएको छ केही कुराहरू ठिक छन्, तर हुँदाहुँदै पनि उहाँले त्यो पीडालाई टेकेर राज संस्था ल्याउँछु भनेर व्यवस्था विरुद्ध धावा बोल्न खोज्नु गलत छ। त्यस कारण हाम्रो सहकार्य छैन, हामीसित उहाँसित कुनै पनि साइनो छैन।
यो तपाईँहरूले पनि ऋण मिनाको एउटा बुदामा चाहिँ ऋण मिना गरिनुपर्ने भन्ने छ, कति ऋण छ, कति मिना गर्नुपर्ने हो, यसमा के अध्ययन भएको छ कि के छ?
अब हामीले अध्ययन गरिरहेका छौँ। अब त्यहाँ भन्दा दुर्गा प्रसाईले त 20 लाखको कुरा गरिरहनु भएको छ, त्यो 20 लाख भएका लघुवित्त क्षेत्रमा 20 लाख गर्नै पर्दैन होइन।
हजुर,
हामीले भनेका के छौँ भने लघुवित्त क्षेत्रको कर्जा गरिब र विपन्न वर्गलाई जसरी लगानी लगाइयो, राष्ट्र ब्याङ्कको निर्देशिका द्वारा परिचालित भएर घ वर्गमा इजाजत प्राप्त गरेर कम्पनी ऐनमा दर्ता गराएर जसरी चाहिँ आज लघुवित्तहरू गरिब र विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरण गर्न भनेर पठाइयो, त्यसमा उहाँहरूले लघुवित्तहरूले ठुलो कमजोरी गरेका छन्। यिनले चाहिँ वित्तीय साक्षरताको तालिम दिएनन्, त्यो दिनुपर्ने थियो, व्यावसायिक तालिम दिएनन्, त्यो दिनुपर्ने थियो। अनि एउटा सदस्यलाई 2078 मङ्सिर 7 भन्दा पहिला 5 लाख र त्यसपछि 7 लाख वा एउटा सदस्यलाई दुईटा भन्दा बढी संस्थाले त्यो क्राइटेरियाभन्दा बढी सामूहिक ऋण लगाउन मिल्दैन। त्यो क्राइटेरियाले तोकेको छ निर्देशिकाले, त्योभन्दा माथि लगाउने लघुवित्त क्षेत्रको कर्जा 100% 100% नोक्सानीमा लगाउने हो। त्यस कारणले सामूहिक ऋणभित्र रहेको 7 लाखभन्दा मुनिको कर्जा चक्रवृद्धि ब्याजमा छ, जनतालाई लुटिएको छ चक्रवृद्धि ब्याजमा। त्यस कारणले यसको हिसाब हुनुपर्छ। 7 लाखभन्दा माथि हिसाब हुने कुरै भएन, किनभने 100% नोक्सानमा लगाएन, त्यसको हिसाब आउने कुरै भएन। त्यस कारणले त्यो लघुवित्त क्षेत्रको उसलाई 20 लाख भन्ने कुरा हावा हो, उहाँले अध्ययन नगरिकन भन्नुभएको छ दुर्गाजीले, त्यो गलत हो। किनभने 7 लाखभन्दा बढी तिर्नै पर्दैन, हिसाब किताब 7 लाखभित्र जसरी चक्रवृद्धि ब्याज छ होइन, 1 लाख दिँदाखेरि 15,000 काटिदिन्छन्, 10,000 चाहिँ 12 महिना पहिलाको किस्ता काटिदिन्छन्, अनि चाहिँ अरू विभिन्न नाममा काटेर 45,000 दिन्छन्, मासिक 10,000का दरले 12 महिना किस्ता असुल्छन्। अनि त्यो असुल्दै गर्दा त्यो 15 पैसा हिसाब मिलेन हो। त्यो हिसाब चाहियो, एउटा त्यो हिसाब चाहियो, एउटा चाहिँ 5 रुपियाँको नाममा जो लघुवित्तहरूलाई राष्ट्र ब्याङ्कको निर्देशिकाले भनेको छ दुईटा संस्थाले बाहेक धेरैले नलगाउने। अनि आज 5 देखि 40वटा संस्थाले लगानी लगाएका छन्। एउटा संस्थाले केन्द्र बचतको नाममा फिर्ता नहुने गरी प्रति सदस्य 5 रुपियाँ उठाउँछ, अनि त्यो जनताको पैसा, त्यसको हिसाब हुनुपर्छ। अर्को चाहिँ पुनर्तालिकीकरण अथवा नवीकरण, एक वर्षसम्म कुनै पनि साउ ब्याज आएन भने नवीकरण गर्ने हो, नीति त त्यो छ। तर उनीहरू 3-3 महिनामा नवीकरण गरिदिएर जनतालाई चक्रवृद्धि भएर फेरि त्यहाँ पनि फसाए। र यो सबैतिरबाट अनि बचतको हिसाब किताब छैन। बचत छ, त्यो ऋणीको पनि बचत छ, त्यो ऋणीको बचतले एक किस्ता मिलाभन्दा मिलाउनु होइन, त्यो बचतको हिसाब किताब छैन। बचतकर्ता पनि यसमा समस्यामा छन्, 58,60,000 मध्ये बचतकर्ता पनि समस्यामा छन्। त्यस कारणले यो सबै हिसाब किताब चाहियो नि त, बचतकर्ताको हिसाब चाहियो।
भनेको यो ऋण मिना गर्नुपर्ने ऋण चाहिँ यति एमाउन्ट हो भन्ने तपाईँहरूसँग अहिले तथ्याङ्क छैन, कति छ?
क्लियर छ, क्लियर छ। 7 लाखभन्दा माथिको ऋण हेर्नै पर्दैन सामूहिक होइन।
हजुर,
7 लाखभन्दा माथि धितो कर्जा भनेको यिनले 50,000मा धितो राखेर चाहिँ 5 लाखको सम्पत्ति लिलाम गर्दैछन् होइन। यो 7 लाखभन्दा मुनि धितो कर्जा पनि लाउन पाइन्न, 7 लाखभन्दा माथि लगाउनु पर्ने हो। र सामूहिक ऋण पनि 7 लाखभन्दा माथि लाउन पाइन्न भनेपछि यो 7 लाखभित्रकै हिसाब किताब गर्दा हिसाब किताब बराबर हुन्छ। हामी भनेका छौँ 20% यिनको बचत छ, ऋणीको पनि बचत छ नि त आज 30-32 वर्षसम्म खेल्दा। अनि चाहिँ अरू 30% राज्यले बेहोर्नुपर्छ र 50% यिनले लैसके, लुटिसके। त्यो लुटिएको कुरा किन तिर्ने भनेर त्यो हिसाब गर्दा बराबर हुन्छ। 7 लाखभन्दा माथि लघुवित्त क्षेत्रको ऋण तिर्न पर्दैन, पर्दै पर्दैन जति लगाए पनि, त्यहाँभन्दा मुनि हो हिसाब गर्ने, हिसाब गर्दा बराबर हुन्छ भनेर हामीले यो विकल्पसहित हामी राज्यलाई र आन्दोलन पनि यही विकल्पसहित सुरु गरेका हौँ। हिसाब खोज्या हो, तिर्ने भनेको होइन।
तपाईँको आफ्नो ऋण चाहिँ कति छ? कति लघुवित्तबाट लिनुभएको छ? कति तिर्नुभयो? कति तिर्न बाँकी छ?
यसको लागि सरी, क्षमा दिनुहोला, म लघुवित्त क्षेत्रमा मेरो कर्जा छैन, यो भरममा कसैलाई नपरोस्। म
एउटा माग चाहिँ यो लघुवित्त नै खारेज गर्नुपर्ने भन्ने छ तपाईँहरूको। यो सबै लघुवित्त खारेज गर्नुपर्ने हो कि कस्तो खालको लघुवित्त खारेज गर्नुपर्ने हो, के छ?
अब नेपालमा 2048 सालमा जसरी लघुवित्त कार्यक्रम भित्राइयो, त्यो भित्राइसकेपछि नेपालका लघुवित्तहरू लघुवित्त हुन सकेनन्। लघुवित्त भएको भए त आज चाहिँ बङ्गलादेशमा चाहिँ एउटा गरिब मान्छे लघुवित्त खेल्यो भने, लघुवित्तको सदस्य भयो भने 5 वर्षमा कार चढ्ने हुन्छ। नेपालमा कार चढ्ने मान्छे लघुवित्त खेल्यो भने सडक छाप हुन्छ। यस्तो उल्टो लोक सञ्चालन गर्ने लघुवित्त आवश्यक छैन र नेपालका लघुवित्तहरू असफल भए। लघुवित्त कार्यक्रमलाई लघुवित्त कार्यक्रममा परिणत गर्न यथावत गर्न सकेनन्, यिनले परिचालन गर्न सकेनन्, यिनी कुटी भयो, यिनले चुकी। अहिलेका यिनी संस्था सञ्चालकहरू, सेयरधनीहरू यी सबै चुके, असफल भए। कुनै पनि कम्पनी हो नि त लघुवित्त त, खास जनताको लागि गरिया होइन। कम्पनी ऐनमा दर्ता गराएर जसरी कम्पनीको रूपमा स्थापित गरियो नि, त्यो नै ठुलो, सबैभन्दा ठुलो गलत थियो। पैसाको व्यापार गर्ने लघुवित्तहरू नेपालमा जनताको गरिब र विपन्न वर्गलाई आर्थिक सामाजिक रूपान्तरण गराउन गएका होइनन् कि पैसा कमाउन गएका थिए। उनले पैसा अद्भुत कमाए, जनता उत्पीडनमा पर्यो, अब उनीहरू आफू अब डुबे, आफ्नो आगो आफू जाने खाल्टो आफै खनेका हुन् लघुवित्तहरूले, हामीले खनिदिएको होइन। हामीले चाहिँ 22-23 महिनादेखि आन्दोलन सुरु गरेका हौँ, किनभने उनले जनतालाई चरम शोषण गरेको हुनाले, आर्थिक र सामाजिक शोषण गरेको हुनाले हामी विद्रोह गरेका हौँ र लघुवित्तहरू नेपालमा असफल भए। यस्ता असफल संस्थाहरूलाई अझै पनि वैधानिकीकरण गर्दै जनतालाई चाहिँ आर्थिक र सामाजिक शोषण गर्न प्रोत्साहित गरिन्छ भने योभन्दा ठुलो दुर्भाग्यपूर्ण यो समाज, यो नेपालमा अरू केही हुन सक्दैन। त्यस कारणले यो लघुवित्तहरू नेपालमा असफल भए, खारेज गर्नुपर्छ भने।
अब खारेज गर्नुपर्छ त भन्नुभयो। लघुवित्तमा अहिले 34 अर्ब सबैको कम्बाइन्ड चुक्ता पुँजी 34 अर्ब छ, यसमा पनि कसै न कसैको 34 अर्ब लगानी भएको छ। अब लघुवित्त नै खारेज गर्दा के असर पर्छ, त्यसबारे के सोच्नु भएको छ?
लघुवित्तका सञ्चालक र सेयरधनीहरूले सोध्ने कुरा हो।
हजुर,
32 वर्षदेखि सञ्चालन गरेका छन् उनले। नेपाल राज्यले सोध्ने कुरा हो, राष्ट्र ब्याङ्कले सोध्ने कुरा हो। जनताले यस्ता पढेर आउँछ? जनता त शोषणमा परेको थाहा पायो, विद्रोह गर्यो। हामी त 23 महिनादेखि विद्रोह गरेर हाम्रो कारणले त्यो 34 अरब डुब्ला या हामीलाई मतलब भएन क्या, तर जनताले न्याय पाउनु पऱ्यो नि त। हामीलाई सरोकार छैन, त्यो राज्यले हेर्ने कुरा हो। राज्यसँग माग गरिएको छ, जनता उत्पीडनमा परे, शोषणमा परे, लघुवित्तहरू आवश्यक छैनन्, असफल भए भन्दै चाहिँ आइरहेका छौँ त त्यो 34 अरबको ठेक्का कहाँ लिन सकिन्छ? हो, मैले ठेक्का यहाँ लिन सक्छु कि 33 लाख ऋणी जो अन्यायमा परेका छन्, अन्यायपूर्ण ऋणमा जो डुबेका छन्, यी 33 लाख ऋणीको तमसुक म एउटाले बनाउन तयार छु, तमसुक बनाउन तयार छु। त्यसपछि मलाई कुन जेल के बापत के लाग्छ त्यस बापतको सजाय मलाई दियोस् राज्यले, राष्ट्र ब्याङ्कले, अदालतले मलाई न्याय दियोस्। तर जनताको लाई यो ऋणको, अन्यायपूर्ण ऋणको कारणले कुनै पनि टसल, कुनै पनि नेपाली नागरिकले आज लघुवित्तको ऋणको कारणले आत्महत्या गर्नुपर्ने, विष खानुपर्ने, लट्किनुपर्ने, भाग्नुपर्ने, घरबार छोडेर भाग्नुपर्ने, विस्थापित हुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। त्यो 33 लाखको ऋण कति अरब छ त्यो तमसुक बनाउन म तयार छु।
यो लघुवित्तमा लगानी गर्ने त जनता पनि छन् नि त, आइपिओ मार्फत उनीहरूले गरेका पनि छन्। लघुवित्त नै खारेज गर्दा त केही जनता त त्यताबाट डुब्ने भयो नि त।
आइपिओवालाले भरपुर कमाइसके हेर्नुहोस्, 1000 रुपियाँको आइपिओ एक महिना 50,000मा बेच्छन्। आइपिओवालाको के कुरा हुन्छ? आइपिओ त यो त जनता लुट्नलाई खोलिएको आइपिओ यो। आज गरिब र विपन्न वर्गको नाममा लुट्ने अनि 1000 रुपियाँको आइपिओलाई 40,000मा बेच्ने, यो कोही न्याय भयो? सीमित मान्छेले आइपिओ चलाएका होलान्, त्यो आइपिओसित हाम्रो सरोकार भएन यहाँ, होइन? को डुब्छ को आउँछ अगाडि बढ्छ हामीलाई सरोकार भएन, तर जनता अन्यायमा परेको छ, न्याय दिनुपर्छ, हाम्रो माग यही हो।
अब यो अहिले लघुवित्तले बिना धितो ऋण प्रवाह गरिरहेका छन्। अब यही नै खारेज गर्ने भइसकेपछि त्यसपछि कसरी आम जनताले चाहिँ सहज ऋण पाउन सक्छन् त? ठुला ब्याङ्कहरूले त धितो बिना ऋण दिँदैनन्, उनीहरूले अब कसरी उद्यम गर्न सक्छन्, कसरी व्यवसाय गर्न सक्छन्, ऋणको पहुँचमा कसरी हुन्छन्?
अब यो असाध्यै राम्रो प्रश्न गर्नुभयो तपाईँले। हिजो सामन्तहरू थिए, यस्तो गर्थे, लघुवित्त आइयो भने हिजोकाले 2%ले 24%, 36% लिन्थे, एक वर्ष दुई वर्षमा ब्याज बुझ्थे, सक्दा साउ बुझ्थे। त्यो त्यहाँ पनि शोषण त थियो, धेरै थियो, 10% भन्दा बढी लेनदेन गर्न नहुने हो, तर त्यो शोषण थियो। तर त्योभन्दा डबल शोषण लघुवित्तले यो वैधानिकताको नाममा लुटिरहेका छन् भने त्योभन्दा डबल शोषण भयो क्या। नवसामन्तको रूपमा स्थापित भए लघुवित्तहरू। यस्ता लघुवित्त नभए पनि यो समाज चल्छ र हामीले विकल्प देखाउँछौँ राज्यलाई। लघुवित्त हो, लघुवित्त नभए कसले, लघुवित्त त हिजो 30 वर्ष अगाडि थिएन त जनता चलेको थियो नि त, होइन? तुर्त राजमा पुगेको त 8-10 वर्ष त भयो, त्यतिखेरसम्म जनता बाँचेकै त थियो, गएर झन् बिग्रो। त्यस कारणले एउटा मात्रै काम सकारात्मक गर्यो लघुवित्तले कि ब्याङ्किङ कारोबार गाउँमा त पुऱ्यायो, तर त्यसको भरपुर फाइदा र आर्थिक र सामाजिक शोषण गरेर जनतालाई आज विष खाने अवस्था, लट्किने अवस्था, अनेक ताल भएर यो अवस्था सिर्जना भएको छ। त्यस कारणले लघुवित्त नभए पनि चल्छ र राज्यलाई विकल्प दिएका छौँ हामीले। के भन्दा एउटा उद्यमशील आयोग बनाऊ, वडादेखि केन्द्रसम्म चाहिँ आयोग बनाऊ, गरिब र विपन्न वर्गलाई विज्ञहरूको टिम बनाऊ तलदेखि माथिसम्म, उनलाई पहिला वित्तीय साक्षरताको तालिम देऊ, व्यावसायिक तालिम देऊ, व्यवसाय गर्नलाई प्रोत्साहित गर्नको लागि एउटा निर्ब्याजी बिना ब्याजको ऋण प्रवाह गरौँ राज्यले। अनि राज्यले चाहिँ त्यसलाई चाहिँ वार्षिक चाहिँ 10% दरले चाहिँ सामा असुल्ने गरी उसलाई काम दिउँ, बजार व्यवस्थापनको ग्यारेन्टी गरौँ। त्यो हो नि त लघुवित्त कार्यक्रम भनेको त। जनता गरिब र विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरण गराउने भनेको त त्यो हो नि त। लघुवित्तले गरिब र विपन्न वर्ग उठाउने भन्छन्, 3% को 50 पैसाको ब्याजको रकम 15%मा लगायो भन्दा राष्ट्र ब्याङ्क मार्फत तोकिएको छ हेर्नु, अनि गरिब उठ्छ। आज ठुला ब्याङ्कको हालत पनि त्यही हो, 10% भन्दा नकमाउन पाउनुहोस् भन्ने, यता उतापट्टि चाहिँ 18% ब्याज लिने, 15% ब्याज लिने, 15को नाममा 45 पुर्याउने लघुवित्तले गरिब विपन्न वर्ग उठ्छ, यसले उठ्दैन। यो सिस्टमै गलत छ, यो सिस्टमको खारिजी हुनुपर्छ र राज्यले उद्यमशील आयोग अथवा कुनै आयोग विकासीलाई के हुन्छ राज्यमा आउनु पर्यो नि त, हामीभन्दा जान्ने बुझ्ने विज्ञहरू राज्यमा हुनु, सञ्चालकहरू हुनुहुन्छ। त्यस कारण जनतालाई, गरिब र विपन्न वर्गलाई कसरी आर्थिक र सामाजिक रूपान्तरण गराउने र यो समाजवाद उन्मुख राष्ट्र निर्माण लेखिएको संविधानमा कसरी टेवा पुर्याउने र कसरी यो समाजलाई अगाडि बढाउने भन्ने कुरा सोच्ने राज्यले हामीले विकल्प दिएका छौँ।
यो एउटा माग निशुल्क ऋण प्रदान गर्नुपर्ने भन्ने छ, यो भनेको बिना ब्याजको ऋण हो कि कस्तो?
त्यही हो, मैले भनिसकेँ, बिना ब्याज, ब्याज लिनु भएन, वार्षिक 10%ले असुल गर्ने गरी उसलाई सबै कुराको ग्यारेन्टी गरेर बजार व्यवस्थापनको, उत्पादनको तालिम, सबै व्यावसायिक बिमा सबैको ग्यारेन्टी गरेर उसलाई उत्पादनमा लगाएर त्यसरी असुल गर्ने गरी दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यो कालो सूची तथा धितो लिलाम फुकुवा गर्नुपर्ने भन्ने अर्को माग रहेछ। यसो गर्दा आर्थिक अनुशासन भङ्ग हुँदैन?
अब यो आर्थिक अनुशासनको नाममा अहिले 1 लाख कालो सूचीमा परे, उनले व्यक्ति कारोबार गर्न नपाएपछि अनि कहाँबाट आर्थिक अनुशासन रह्यो? एउटा नेपाली नागरिक कर्जा भुक्तान समयमा कर्जा भुक्तान गर्न नसक्नुको कारणले कालो सूचीमा परेर ऊ चाहिँ एउटा चाहिँ पुरै चाहिँ कारोबारै ठप्प गराएर त्यो नेपाली नागरिक कसरी अगाडि बढ्छ? वाइगात कुरा हामी समाजवादको कुरा गर्ने, संविधान त्यस्ता बनाउने होइन, अझै सत्ता पनि समाजवादी, जस्तो बिपीले भनेको समाजवाद भयो, पुष्पलालले भनेको साम्यवाद भयो, यस्ता यस्ता पार्टीहरूले नेतृत्व गर्ने, जनता चाहिँ लाखौँ जनता कालो सूचीमा परेर कारोबारै गर्न नपाउने, यो अन्याय भयो। गणतान्त्रिक व्यवस्थाभित्र यो अन्यायपूर्ण छ। यो चाहिँ कालो सूची तुरुन्त चाहिँ फुकुवा गर्नुपर्छ सबै जनताको, र कालो सूचीमा राख्ने प्रथा नै गलत छ। यो प्रथाबाट यो समाज अगाडि बढ्दैन। नयाँ तरिका टेक्निक खोज्नु पर्यो नि त, होला नि त विषय खोज्नु पर्यो क्या। नयाँ तरिकाले कारवाही अनुशासनमा ल्याउने, विधिमा बाँध्ने सिस्टम ल्याउनु पर्यो एउटा। यो कालो सूचीमा राखेर हल हुन्छ त? हुँदैन। त्यस कारणले एउटा त्यो भयो। अर्को धितो लिलाम फुकुवा, 50,000को 5 लाखको जग्गामा 50,000मा धितो लिलाम गर्दैछन्, दसौँ लाख सुकुम्बासी बन्दैछन्, अनि चाहिँ पुरै चाहिँ ब्याङ्क वित्तीय संस्थालाई धितो लिलाम गर्न लगाएर जनतालाई सुकुम्बासी कहाँ पठाउने हो? युवाहरू त विदेश पठाइरहेको छ राज्यले, ठिकै छ होइन, पठाइरहेको छ, यसप्रति हाम्रो घोर आपत्ति छ। दिनका 4-5 हजार युवाहरू जो विदेश गइरहनु भएको छ, यो असाध्यै दयनीय स्थिति भइरहेको छ। राज्यले तुरन्त सोच्नुपर्छ र यो धितो लिलाम गर्दै जाँदा सुकुम्बासी बन्दै जाँदा त झन् झन् ठुलो भयावह स्थिति आउने भयो। त्यस कारणले त्यो धितो लिलाम गराउनु भएन, यसलाई कसरी राहत दिने भन्ने राज्यले सोच्नु पर्यो होइन। जथाभावी लगानी लाउने, मैले भनिहालेँ, एउटा सदस्यलाई 5 देखि 40वटा संस्थाले लगानी लाउने, अनि चाहिँ 5 लाखको सम्पत्ति 50,000मा लिलाम गरिदिने, यस्ता यस्ता चाहिँ गलत कामहरूलाई राज्यले तुरुन्त चाहिँ अङ्कुश लाउनुपर्छ र त्यो धितो लिलाम गरेर उसलाई सुकुम्बासी बनाएर यो चाहिँ यो निकास होइन।
यो निकास होइन, झन् जटिल समस्या उत्पन्न हुँदै जान्छ। त्यस कारणले धितो लिलाम र कालो सूची तुरन्त फुकुवा हुनुपर्छ भनेर हामी माग पछि अस्ति 2 र 3 गतिको सचिवालय बैठकले यो माग थपेका छौँ।
यो तपाईँहरूले आन्दोलन सुरु गरेपछि राष्ट्र ब्याङ्कले नै एउटा लघुवित्तको अध्ययनको बारेमा समिति गठन गरेको थियो, प्रतिवेदन पनि सार्वजनिक भयो। त्यो अनुसार अब एकै व्यक्तिलाई चाहिँ कति संस्थाबाट ऋण लिन पाइन्छ भन्ने लिमिट पनि तोकिएको छ। अब यसबाट चाहिँ राष्ट्र ब्याङ्कले क्रमशः सुधार गर्दै गएको जस्तो देखिन्छ। त्यो प्रतिवेदनको बारेमा तपाईँको धारणा के छ?
प्रतिवेदन हामीलाई पठाएको छैन राष्ट्र ब्याङ्कले, औपचारिक रूपमा हामीलाई पठाएको छैन। पत्रकारितामा यसो हेरेको कारणले प्रतिवेदनले सही मूल्याङ्कन गरेको छ, तर उहाँहरूले त्यो समस्या समाधान गर्न चाहनुहुन्न हैन। राष्ट्र ब्याङ्कले नचाहेको हो कि राज्यले नचाहेको हो कि हामी अचम्म परिरहेका छौँ, तर त्यो प्रतिवेदनले सही सही रिपोर्ट दिएको देख्छु मैले हैन। धेरै कुरा सही छन् र केही कुरा त अब राज्यको नीति नियमभित्र रहेर दिनुपर्ने होला, त्यो दिनुभएको छ, तर धेरै कुराहरू लघुवित्तले गलत गरेका छन्। अनि गलत गरेका छन् भन्दा रिपोर्टिङ दिने, अनि त्यो गलत गरेको अहिलेको शोषणको हिसाबको चाहिँ हिसाब किताब गरौँ भन्दा नमान्ने हुन्छ। अहिलेसम्मको समस्या समाधान गर्नु पऱ्यो नि, त्यसपछि नयाँ तरिकाले कसरी जाने हामीलाई पनि थाहा छ। लघुवित्तको विरोध गर्दै गर्दा हामीलाई पनि त सजिलो त भएको होइन, हामीसँग नि छ नि एजेन्डा, त्यत्तिकै लघुवित्तको विरोध त गरिरहेन, अन्याय शोषणमा यसको विकल्पमा अर्को गर्ने भनेर त हामीलाई पनि थाहा छ नि। तर त्यो निकास दिनेपट्टि भन्दा नि झन् आन्दोलनलाई बजाउने, झन् चाहिँ त्यो पीडितहरूलाई चाहिँ त्यो इरिटेट गराउने, आक्रोशित गराउने काम मात्रै भएको छ राष्ट्र ब्याङ्कबाट। यसको समाधानपट्टि जाने, कसरी अगाडि बढ्ने होइन, 10% माथि तल चाहिँ ब्याज सस्तो ब्याजमा निर्धारण गर्ने कि निःशुल्क दिन सकिन्छ कि राज्यसित कोअर्डिनेसन गर्ने छैन। त्यसो त्यो हुनुपर्छ। यो जो जसरी जो ल्यायो नि त्यो भुल भुलैया हो, यो यसले केही गर्दैन। जो जति राम्रो नीति ल्याए पनि यो जहिलेसम्म स्थिर मौद्रिक नीति बन्दैन र जहिलेसम्म यो लघुवित्त क्षेत्रको समस्या जो अहिलेको छ यो समस्या हल गरिँदैन तहिलेसम्म यो कुनै पनि नयाँ नीति ल्याएर समाधान हुनेवाला छैन।
यो तपाईँहरूले नयाँ मागको रूपमा प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख पनि राख्नुभएको रहेछ। अब यो प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख हुँदैमा लघुवित्तका सबै समस्या समाधान हुन्छन् भन्ने तपाईँहरूको अनुमान हो?
होइन, यस्तो हो। अब हामी विगत 13-23 महिनादेखि आन्दोलनमा छौँ। यहाँ अचम्म अचम्म देखियो क्या यो समस्या समाधान गर्नलाई यो विभिन्न तरिकाहरू अपनाइयो, राज्यले पनि अपनायो होइन। अब प्रधानमन्त्रीले भनेको राष्ट्र ब्याङ्कले नमान्ने, हेर्नु गभर्नरले होइन, प्रधानमन्त्री भनेको नमानेर कसले मान्ने हो? गभर्नरले। वार्ता समिति साउन 14 गते चाहिँ त्यही 11 गते वार्ता समिति बनेको, अहिलेसम्म अस्ति मङ्सिर 5 गतेसम्म वार्ता समितिको प्रतिनिधि राष्ट्र ब्याङ्कले पठाएन। अनि यहाँ प्रधानमन्त्री पावरफुल रहेछ भन्ने कुरा त भरम भयो नि त हैन। त्यो पावरफुल प्रधानमन्त्री चाहिन्छ, प्रत्यक्ष जनताद्वारा निर्वाचित राष्ट्र प्रमुख भयो भने बल्ल यो राज्य सही तरिकाले आज चाहिँ प्रधानमन्त्री अर्थ मन्त्रालयले गभर्नरलाई कारवाही गर्यो, अदालतले उल्टाइदियो, यस्तो पनि हुन्छ नीति। प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख भयो भने त्यो विषयमा समग्र राज्यको विकासको लागि पनि एउटा हल यो रहेछ है भन्ने मूल्याङ्कन गरेको कारणले हामीले टुच्च छोएका छौँ। अहिले यसो हाम्रो प्रमुख विषय होइन यो, तर सबै किसिमले कुनै पनि हालतमा यो निकास निक्लेन भने त आखिर त चाहियो त हामीलाई, यो समस्या समाधान त गर्नु पर्यो। यो राज्यलाई निकास कसले दिने, समाजवाद उन्मुख राष्ट्र निर्माण कसले गर्ने भन्दा यो अहिलेको प्रणालीले गर्ने देखिएन, न विश्वास लाग्न छोड्न थाल्यो क्या हामीलाई, यो प्रणालीले गर्दैन कि अब विकल्प यस्तो हो हुनसक्छ भनेर त्यो ल्याइएको, अरू ठुलो कुरो केही पनि होइन।
तर हामीले परिकल्पना गरेको राष्ट्र ब्याङ्क त एउटा स्वायत्त निकायको थियो नि त।
त्यो स्वायत्त निकाय हुँदा त सिद्धियो नि त, स्वायत्त निकाय दिँदा के भयो त? आर्थिक अराजकता मचियो होइन, वित्तीय आज चाहिँ जो निजी क्षेत्रको विकास आदि इत्यादिले गर्दा आज होइन एउटा चाहिँ सामाजिक भावनाको साथ गरिब र विपन्न वर्गलाई उठाउने लघुवित्तहरू यी सबै कार्यक्रमले गर्दा कहाँको 15 जनामा पुँजी केन्द्रित भयो क्या, 15 जनामा पुँजी केन्द्रित भयो, राष्ट्रमा राष्ट्र चाहिँ सरकार चाहिँ टाँटपल्टाइमा छ। भनेपछि यो अवस्था सिर्जना कहाँबाट भयो भन्दा यही अराजक वित्तीय नीतिलाई स्वायत्तता छोडिदिँदा खेरीको दुष्परिणाम अहिलेको वित्तीय क्षेत्रको समस्या आएको हो। त्यसकारण यो छोड्नु हुँदैन, यो राष्ट्र प्रमुखले नै ह्यान्डलिङ गरेर जानुपर्छ र राष्ट्र प्रमुखले नै यसको तय गर्नुपर्छ। यो समाजलाई कता बढाउने भनेको आर्थिक नीति सबैभन्दा ठुलो नीति हो। यो राष्ट्रलाई कता लैजाने भन्ने कुराको निर्धारण आर्थिक नीतिले गर्छ। त्यसकारण आर्थिक रूपमा आमूल परिवर्तन नगरिकन, अर्थव्यवस्थामा आमूल परिवर्तन नगरिकन यो राज्य अगाडि बढ्न सक्दैन। त्यस कारणले अहिलेको जो स्वायत्तता छोडिएको छ नि वित्तीय क्षेत्रलाई, यसको यो अराजकतामा सिद्धियो, यसले चाहिँ राम्रो काम गर्न सकेन, नयाँ तरिकाले अपनाएर अगाडि बढाउनुपर्छ र त्यो राष्ट्र प्रमुखको हातमा हुनुपर्छ क्या त्यो। त्यस कारणले यसरी चाहिँ हामी माग उठाएका हौँ।
अब यो समग्रमा हेर्दाखेरि तपाईँहरूको आन्दोलन चाहिँ ऋण लिएपछि नतिर्दा पनि हुन्छ भन्ने एउटा सन्देश गएको छ, ऋण लिएपछि तिर्नुपर्छ भन्नेमा त तपाईँ सहमत हुनुहुन्छ नि?
यो गलत भरममा छन् जनसमुदायहरू। नेपाली जनता अलि हाइहाईमा होइन, दुर्गा प्रसाईजीले भनेकोतिर लाग्छ, पछि पछि लाग्छन्। हामीले जो नीतिगत कुरा र यो राष्ट्र निर्माणको कुरा गरेका छौँ, हामी पछि लाग्दैनन् क्या। यो दुर्भाग्यको कुरा हो। अलिकति हतारी हुन्छ क्या नेपाली जनतालाई, हतार हतारमा चाहिँ कसरी राज्य विरुद्ध बोल्ने मात्रै त्यो दिमागमा त्यस्तो सेन्टिमेन्ट छ क्या हिजोदेखि। तर त्यो होइन, हामीले खाएको ऋण तिर्नु पर्दैन भने होइन नि त, खाएको ऋण त तिर्नुपर्छ, हामीलाई थाहा छ नि त, खाएको ऋण त तिर्ने हो। तर अहिलेको जस्तै ठुला उद्योग व्यवसाय पुँजीपतिहरूलाई 8मा लगानी लाएर 2 महिना 16 18मा असुल गर्न पाइन्छ, यो अराजकता भएन? त्यस्तो गर्न हुन्न। त्यो ब्याज चाहिँ मा सहुलियत दिनुपर्छ उद्योग पुँजीपतिहरूलाई, राष्ट्रिय उद्योग धन्दा अगाडि बढाउनको लागि त्यो सहुलियत दिनुपर्छ भन्ने हो। ऊ सहकारीहरूको त्यस्तै छ त्यो होइन, सहकारी भनेको छ 12 भनेको छ, 16 18 चाहिँ प्रतिशतमा लगानी लगाएको छ, अनि चाहिँ धितो लिलामसहित सबै गर्न खोजिएको छ। यो गलत हो। 10% भन्दा माथि किन कारोबार गराउने वित्तीय सङ्घ संस्थाहरूलाई, त्यो गराउन पाइन्न भन्ने हाम्रो एउटा त्यहाँ हो भने लघु वित्त क्षेत्रको ऋण उता ब्याज धेरै लिएका छन् भने लघुवित्तले चक्रवृद्धि ब्याज ल्यायो क्या। यो अन्यायपूर्ण ऋण छ, लघुवित्त क्षेत्रको ऋण अन्यायपूर्ण छ। यो हिसाब किताब नगरिकन तिर्दैनौँ भने हो क्या। त्यही भएर के सामूहिक बैठक बहिष्कार गरे हो। सामूहिक बैठक बहिष्कार गर्नुको कारण के हो त? खाएको ऋण तिर्नु पर्दैन कसले भनेको त? मैले त भने होइन, भरम फैलाउनेले फैलाएका होलान्। नीतिगत कुरामा टेकेर गरेका छौँ हामीले। राष्ट्र ब्याङ्कको निर्देशका अनुसार काम नगर्ने अनि जनता लुट्ने र सुकुम्बासी बनाउने, बिस्खाना पठाउने लघुवित्त किन चाहियो र? यो अन्यायपूर्ण ऋण, थोपरिएको ऋण, उनीहरूलाई पैसा कमाउन आवश्यक परेर लगाइएको ऋण, यो अन्यायपूर्ण छ। यो ऋण चाहिँ तिर्नु हुँदैन भनेका छौँ, हिसाब किताब नगरिकन नतिर्ने भनेका छौँ। यति हो भनेको त्यो खाएको ऋण तिर्नु पर्दैन भन्ने कुरा होइन।
तपाईँहरूको नयाँ र पुरानो गरी नौ बुँदे माग छ अहिले।
हजुर,
अब यो मध्ये 9वटै पुरै नहुँदासम्म तपाईँहरूको आन्दोलन जारी रहन्छ कि या बटम लाइन चाहिँ यो पुरा भयो भने सोच्न सकिन्छ भन्ने छ?
तत्कालीन रूपमा हाम्रो बटन लाइन लघुवित्त क्षेत्रको समस्या हल होस् र वित्तीय जनपक्षीय मौद्रिक नीति कायम गर्ने एउटा चाहिँ वातावरण बनोस् भन्ने मात्रै हो। अरू धेरै चाहिँ हामी छैनौँ र आवश्यक पऱ्यो भने तिनलाई पनि सामाजिक न्यायको हिसाबले उठाइने मुद्दा हुन्, त्यसले क्याटेगोरीको हिसाबले राखिएको छ 9वटा मुद्दासम्म।
अब अहिले घोषणा गरेको आन्दोलनको कार्यक्रमबाट पनि तपाईँहरूको माग पुरा भएन भने त्यसपछिको आन्दोलनको कार्यक्रम के रहन्छ?
हामी त अब राष्ट्र ब्याङ्क, प्रदेशका राष्ट्र ब्याङ्क केन्द्रित कार्यक्रम हुन्छन्, घेराउ केन्द्रित हुन्छन्। फागुन 1 देखि हामी काठमाडौँ आउने हो। जति पीडित हुनुहुन्छ काठमाडौँ आउनुहुन्छ, बस्नुहुन्छ, खानपिनको व्यवस्था कसैले सहुलियतले दिएछ भने ठिकै छ, नत्र नै भए खान्छौँ, नभए भोकै बस्छौँ। 18 दिन आमरण अनसन पानी नखाइ त बाँचिँदो रहेछ है। गर्दाखेरि सबै जनता यहाँ आउने, बस्ने, रोडमै बस्ने, रोडमै पकाउने, हुन्जेल पकाउने खाने, नभए भोकै बस्ने, यो तयारीका साथ हामी चाहिँ फागुन 1 गतेदेखि तयारी गरेका छौँ र यो आन्दोलन घोषणा गरेका हौँ। अब यसपछि के भएन भने विकल्प निक्लिन्छ। अहिले चाहिँ भएन भने यो भन्ने हुन्न, त्यतिखेर त्यो फागुन 1 देखिको उसले निकास दिन्छ भन्नेमा हामी ढुक्क छौँ। निकास दिनुपर्छ राज्यले, राज्यले निकास दिनुपर्छ। राज्यले चाहिँ अब अहिले पनि सकारात्मक नै हुनुहुन्छ, प्रधानमन्त्री कार्यालयसहित यो राज्य सकारात्मक देखिन्छ। तर यहाँ अलिकति चाहिँ यो वित्तीय माफियाहरूद्वारा जो सञ्चालित मौद्रिक नीति हुन्छ नि हाम्रो राष्ट्र ब्याङ्कमा त्यस्तो चलखेल जो भइरहेको छ, यसले रोकेको छ, त्यसलाई यसको अन्त्य पनि अब राज्यले गर्छ भन्नेमा हामी विश्वस्त छौँ र यदि गरेन भने हाम्रो आन्दोलन मार्फत यसको हल निकास निक्लिन्छ भन्नेमा हामी विश्वस्त छौँ।
अन्तिममा केही छुटेको तपाईँलाई भन्न लागेको त्यस्तो केही छ?
अन्तिममा विधि पार्टीसँगको संवाद यो दोस्रो पटक हो। पहिलो पटक म गुल्मीमै चाहिँ जानुभएको थियो सर र उहाँ मैले अन्तर्वार्ता दिएको थिएँ र उहाँ धेरै झक्काझक्की पनि भयो र अहिले आजको जो संवाद सहजतापूर्ण तरिकाले जो हाम्रो संवाद भइरहेको छ यसप्रति विधि पार्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण राजनीतिक दल, राज्य, राष्ट्र ब्याङ्क, लघुवित्त क्षेत्रका, ब्याङ्किङ क्षेत्रका सबै प्रबुद्ध व्यक्तिहरू गम्भीर हुनु पर्यो। आज चाहिँ गणतान्त्रिक व्यवस्थामा यो अराजक वित्तीय नीतिका कारणले उत्पन्न परिस्थितिलाई टेकेर एउटा ऋणीहरूको टाउकामा टेकेर व्यवस्था विरुद्ध नै चाहिँ जो दुर्गा प्रसाईले गर्नुभएको छ, यो गलत तरिकाले लाँदै हुनुहुन्छ उहाँले। यो वित्तीय क्षेत्रको समस्या छिटोभन्दा छिटो हल गरौँ, कसैले पनि गलत तरिकाले प्रयोग गर्न पाउने छैन, यो चाहिँ छिटो हल गर्नुपर्छ भन्ने नै हाम्रो प्रमुख कुरा हो। त्यस कारणले म सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई यो शान्तिपूर्ण तरिकाले वार्ता मार्फत, संवाद मार्फत यसको निकास छिटो निकालियोस् भनी म राजनीतिक दल र नेपाल सरकार लगायत सम्पूर्णलाई अनुरोध गर्दछु। र यो निकास ननिक्लुन्जेल आम नेपाली उत्पीडन, वित्तीय उत्पीडनमा परेका नेपाली जनसमुदायहरू आन्दोलनमा एकजुट भएर हामी अगाडि बढौँ। यसको निकास निकाल्नको लागि हामी दबाब सिर्जना गरौँ। तपाईँ हाम्रो सङ्घर्षको बलले नेपालमा आर्थिक व्यवस्थामा आमूल परिवर्तन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसमा चाहिँ सम्पूर्ण न्यायप्रेमी जनसमुदायले हाम्रो आन्दोलनलाई सहयोग, समर्थन र सहभागिता जनाउनको लागि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद।